चारजना रहेछ, खानसार अनि र हाम्रो आजका प्रमुख अतिथि उपमेयर म्याम सबैजना उपस्थित हुनुभएको थियो। उहाँले चाहिँ हेरेर चाहिँ राम्रो छ, यो बच्चाहरूलाई देखाउनुपर्छ, तपाईँलाई हामीले गर्नुपर्ने साथ सपोर्ट गर्छु भन्नुभएको छ। आशा छ उहाँहरू सबैजनाले पक्कै पनि जतिले हेरे यो हेरिसकेपछि चाहिँ सबैमाझ एउटा सन्देश पुग्छ भन्ने मैले आशा लिएको छु र पक्कै पनि साथ सपोर्ट गरिदिनुहुन्छ कि भन्ने आशा लिएको छु। अब हामी यो हप्ता नै अब विद्यार्थी भाइ बहिनीहरूसँग पनि यो कार्यक्रम लिएर जाँदैछु र सबैसँग हामी प्रस्ताव राख्नेछु। हेरौँ अब कति विद्यालयले सपोर्ट गर्छ, तर जतिले हेऱ्यो त्यतिले चाहिँ पक्कै पनि सपोर्ट गर्छ कि भन्ने एउटा आशा चाहिँ लिएको छु मैले। बुटवलको कार्यक्रम पनि राम्रो सफल हुन्छ भन्ने चाहिँ म एकदम ढुक्क आशा चाहिँ लिएको छु।
यो चलचित्र हेर्ने मौका भयो। ड्रग्स सम्बन्धीको चलचित्र निर्माणकर्ताहरूले निर्माण गर्नुभएको रहेछ र आज यो सिंह कम्प्लेक्सको माथि यो भ्यूमा हामी चाहिँ हेरेर सक्यौँ। तर सकिसक्दाखेरि धेरैका आँखा चाहिँ रसाए भन्ने म आफूलाई लाग्छ, किन भन्दा म पनि 3-4 पटक भावुक भएँ। जति बेला सरिता लामिछाने भावुक हुनुहुन्थ्यो, जति बेला आदि थापा भावुक बन्नुहुन्थ्यो, रुनुहुन्थ्यो, त्यति बेला मलाई चाहिँ एकदमै भावुकता चाहिँ छ लाग्यो। र अब यो फिल्मलाई हामीले सबैजनाले, देशको प्रधानमन्त्रीदेखि लिएर हामी जनप्रतिनिधि सबै र सबै नागरिकले, सबै अभिभावकले, सबै विद्यार्थीले, सबै नानी बाबुहरूले हेर्न जरुरी छ भन्ने मलाई लाग्छ। किन भन्दा यसले एउटा राम्रो खालको सन्देश चाहिँ दिएको छ कि ड्रग्स खानु हुँदैन, ड्रग्सको लतमा फस्नु हुँदैन। ड्रग्सको लतमा फस्दाखेरि घर बर्बाद हुन्छ, आफ्नो समय बर्बाद हुन्छ अथवा आफ्नो लाइफ नै बर्बाद हुन्छ र पछि गएर त्यसबाट पनि म अब कहिले खाँदिनँ, म सुध्रिन्छु र मैले सबैलाई ड्रग्स खानु हुन्न भनेर सचेत गराउँछु भन्ने खालको जुन आदित्यको भनाइले र मिरा थापाको भनाइले चाहिँ एउटा खालको सन्देश प्रवाह गरेको छ। यो फिल्म सबैले हेरेर सबैले यो खालको ज्ञान प्राप्ति गर्नुपर्छ भन्ने चाहिँ म आफूलाई लागेको छ।
नमस्कार, म विवेक खड्का, तिलोत्तमा नगर बाल सञ्जालको अध्यक्ष। आज यो सरी मम भन्नेको प्रमोसन हामी यो चलचित्र हेरेर भर्खर मात्र उपस्थित भएका छौँ। यो चलचित्र विशेषतः यो ड्रग एडिक्सनका कुरा होइन, जुन दुर्व्यवहार हामीले जुन ड्रग्स खाएर आजकलका समयमा किशोर किशोरीहरू जुन फसिरहेका छन् त्यसबारे चाहिँ एउटा सचेतनामूलक यो फिल्म चाहिँ चलचित्र चाहिँ रहेछ। यसले दिन खोजेका दुई तिनवटा कुराहरू बुँदागत रूपमा भन्नुपर्दा पहिला सुरुमा यो किशोर अवस्थामा, यो बाल्य अवस्थामा 10 देखि 19 वर्षको उमेरमा यो किशोर किशोरी बिग्रिने सम्भावना एकदमै बढी हुन्छ। दुर्व्यसनी लागु औषधमा फसेर साथी सङ्गतको कारणले गर्दा म किशोर किशोरीहरूलाई एउटा सन्देश के दिन चाहन्छु, पहिलो सन्देश भन्दाखेरि हामीले बनाउने साथी सङ्गत कस्तो बनाउने त, म कस्तो साथी सर्कलमा हिँडिरहेको छु, फ्रेन्ड सर्कलको मेरो साइडमा 5जना घुमिरहेको छ भने त्यो 5जनाबाट मैले केही सिकिरहेको छु वा म कुन बाटोमा गइरहेको छु, म अफ ट्र्याक छु वा अन ट्र्याक छु भन्ने कुरो पहिलो सन्देश चाहिँ हामीले बुझ्न जरुरी छ यो फिल्मले दिएको। दोस्रो सन्देश, हाम्रो आमा मातृशक्ति, आमाको एउटा महिमा कति हुन्छ त होइन, त्यो आमा नहुँदाखेरि एउटा श्रीमानले घर मद्यपान सेवन गर्नुहुन्थ्यो, रक्सी खानुहुन्थ्यो होइन, बाबाको कारणले गर्दा छोरा पनि त्यो ट्र्याकमा गयो र आमा विदेशिएर पनि परदेश गएर पनि त्यो बाबा छोरालाई पछि आएर आमा आएको कारणले गर्दा, त्यो आमाको त्याग र तपस्याको कारणले गर्दा छोरो सुध्रियो। भनिसकेपछि आमाको महिमा, आमाको मातृत्वको त्यो एउटा अपार त्यो भावलाई पनि यो फिल्मले उजागर गर्न खोजेको छ।
बच्चाहरूलाई इन्सपिरेसनल किसिमको मुभी रहेछ। हाम्रो अहिले हामीले हेर्न सक्छौँ विभिन्न मेरै एज ग्रुपका विद्यार्थीहरू यस्तो विभिन्न कुलतमा फसेको देख्न सक्छौँ हामीले। यो मुभीले उनीहरूलाई विशेष इन्सपिरेसनल किसिमको एकदम प्रोत्साहन गर्न सक्छ। यिनीहरू यो कुलतहरूबाट बस्नबाट लागु पदार्थ दुर्व्यसन विरुद्ध निकै टप लेभलको मुभी हो यो चित्र हो यो। आज हामी यस कालिका बाल समूहमा का सदस्यलाई यस मुभी देखाउन बोलाउनु भएकोमा हृदयदेखि धन्यवाद प्रकट गर्न चाह्यौँ र यस्तो मुभीहरू हाम्रो नेपाली समाजमा बनिरहनुपर्छ। यस्तो मुभीहरूले हाम्रो समाजलाई झन् एक किसिमको बढावा दिइरहन्छ र आउने पुस्तालाई झनै प्रोत्साहन गर्छ र असल बाटोमा हिँडाउन निकै मद्दत गर्छ।